नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभीमा। हामी यो समयमा एउटा विशेष संवादको साथमा उपस्थित भइसकेका छौँ। यो बिहानी समयमा हामी विभिन्न कलाकारहरूसँग, राजनीतिक व्यक्तित्व लगायत समाजका विभिन्न क्षेत्रमा चिरपरिचित अनुहार र नयाँ प्रतिभा सबैलाई समेट्ने गरेर विभिन्न व्यक्तित्वहरूलाई यहाँ उपस्थित गराउँछ। यो बिहानीको समयमा चियाको चुस्कीसँगै हामी तपाईँको माझमा उपस्थित भएका छौँ र दुईजना कलाकार हाम्रो सामु हुनुहुन्छ। उहाँहरूका केही लुकेका प्रतिभाहरू तपाईँको माझमा रहनेछन्। सँगसँगै हामी देउडा संस्कृति र हाम्रो सुदूरपश्चिममा मुख्यतः यो देउडा संस्कृतिको विषयमा विभिन्न किसिमका बहस भए तापनि हाम्रो संस्कृति पछिल्लो समय केही ओझेलमा पर्न गइरहेको छ। यसको जगाउनका लागि के गर्नु पर्ला, यस विषयमा केन्द्रित रहेर मसँग ढकारी गाउँपालिका वडा नम्बर 3 का स्थायी निवासी कलाकारद्वय कमला बुढा र तुलसी बुढा हुनुहुन्छ। उहाँ हाम्रो यो मौलिक ठाडी भाका र देउडा जो पैतला मिलाएर गाइन्छ नि, उहाँ त्यो कलाकारितामा त्यो क्षेत्रमा पछिल्लो समय पाइला चाल्दै विभिन्न मेला महोत्सव र विभिन्न सांस्कृतिक कार्यक्रममा भाग लिँदै अगाडि बढिरहनु भएको छ र आज उहाँसँगको विशेष कुराकानी तपाईँको माझमा देखाउँछु। विशेष कुराकानी हुनेछ, अन्तिमसम्म हेरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै आउन सुरु गरौँ मेरा आजका अतिथि कमला बुढा र तुलसी बुढालाई। स्वागत छ यहाँहरूलाई, आराम हुनुहुन्छ?
एकदमै।
आज हामी कमल बजार नगरपालिका वडा नम्बर 10 घोडासेनको स्याउले बजार आसपासमा छौँ र यसमा एउटा कार्यक्रम हुँदैछ माघेको विषयमा। यहाँ हजुरहरूको उपस्थिति रह्यो र त्यही परिवेशमा मेरो पनि उपस्थिति रहँदा सानो संवाद जोड्नु भनेको छ यो बिहानी समयमा। कस्तो लागिरहेको छ? हिजो केही कार्यक्रम भयो, आज पनि यहाँ खेल्ने काम हुँदैछ। समग्र रूपमा कहिलेदेखि प्रवेश गर्नुभयो यो क्षेत्रमा, थोरै बताइदिनुहोस् न।
कहिलेदेखि भन्दाखेरि मेरो उसरी हेर्दाखेरि है, म अछामको अब कमल बजार पहिला पनि हामी त्यो थुप्रै गएका थियौँ होइन, कमल बजार पनि यस्तै थियो।
हजुर हजुर
अनि यो क्षेत्रमा भन्दाखेरि यो ढकारी गाउँपालिका फिल्ड पुरै अछाम जिल्ला लगायत मैले यसै देउडा खेल्दै होइन, अब जस्तै यस्तो मौसम भएको बेला अनि जान्थेँ।
हजुर हजुर
अनि त्यस्तै गर्दै मेरो प्रतिभाहरू अब सुनाउँदै एकदम रमाइलो गर्दै, अब हामी त्यस्तो यो गाउँमा अथवा गाउँको कलाकार हो होइन, स्थानीय कलाकार अरू दाइभाइहरूसँग रमाइलो गर्ने यस्तो गरेका थियौँ।
हजुर
तर आज अब यहाँ पनि माघको बेलामा हुँदाखेरि यता पनि आइयो।
हजुर। विशेष त यो संयोग जुराउनु हुने यहाँका स्थानीय हंसबहादुर विष्टज्यूलाई पनि विशेष आभार छ, किनभने उहाँहरूले यो संयोग जुराइदिनु भएको छ होइन, र उहाँको आयोजना अथवा उहाँको यो एउटा सहकार्य सहजीकरणले हाम्रो उपस्थिति पनि रह्यो र यही परिफेरीमा तपाईँसँग संवाद गर्ने मौका मिल्यो। विशेष त तपाईँले भनिहाल्नुभयो अघि हाम्रा स्थानीय चाडपर्वहरूमा पनि तपाईँले पहिलेदेखि हाम्रो यो संस्कृति जगाउनका लागि देउडा खेल्नुहुन्थ्यो, अहिले पनि त्यो प्रक्रिया त निरन्तर रूपमा अगाडि बढिराखेको छ र मौलिक संस्कृति जगेर्नाका लागि तपाईँको जुन पहल छ, तपाईँको आफैमा स्वर पनि एकदमै राम्रो छ र आम दर्शक महानुभावहरूलाई यति बेला एउटा छोटो कुनै गीत प्रस्तुत गरिदिन हुन अनुरोध गर्न चाहन्छु ताकि तपाईँको प्रतिभा आम दर्शक महानुभावहरूले हेर्न पाउन्, बुझ्न पाउन्।
को?
सानो सानो एउटा प्रतिभा, हजुर, देउडा दोहोरी जस्तो हुन्छ, तपाईँहरू सँगै मिलेर पनि गाउन सक्नुहुनेछ।
ए एउटा सानो है।
हजुर हजुर।
ए लाल चाडीका केला हात्तीले म चर्काइ ल्यायो, ल्यायो लाल चाडीका केला हात्तीले म चर्काइ ल्यायो, ल्यायो भेट भएका बेला भेट भयो मूल काजी हुन्छ, हुन्छ भेट भएका बेला भेट भयो मूल काजी हुन्छ।
थुप्रै भाकाहरू छन् यहाँ त, गाउँदै जाँदा अब ती भाकाहरू पनि फरक फरक परिवेशमा फरक फरक भाकाहरू आउँछन् होइन।
यो त न्याउले मात्र हो होइन, अब देउडा गीत हो होइन हाम्रो।
यो न्याउले भाकाभित्रको। हजुर। अब विशेष त तपाईँसँग दोहोरी खेलिएको पनि हामी केही भिडियो त बनाउनेछौँ, एकैछिनपछि खेल पनि हुँदैछ र त्यो प्रारम्भमा हामीले बिहानी समयमा चाहिँ छोटो भिडियो बनाउँदैछौँ। विशेष त यहाँको आम कलाकारले थप चिन्ने मौका पाउन् भन्ने पनि हो। हुन त थुप्रै ठाउँमा तपाईँले खेल प्रस्तुत गरिराख्दा धेरैले चिन्नु त हुन्छ नै, तर देश विदेशमा रहेका हाम्रा दर्शक महानुभावहरूले तपाईँको यो प्रतिभालाई चिनाउनु र अझै यस्तै प्रतिभाहरू तपाईँलाई राख्नमा थप हौसला प्रदान गरून् भन्ने उद्देश्य पनि हो। विशेष त तपाईँको गायनमा अभिरुचि सानैदेखि हो होइन? सानै सानैदेखि मेला पर्वमा पनि गाउनुहुन्थ्यो होला?
सानैदेखि भन्दा 15-16 वर्ष पछाडि उमेरको, अब 15-16 वर्ष।
हजुर, 15-16 वर्ष पछाडि। तपाईँ ढकारी गाउँपालिका वडा नम्बर 3 मा बस्नुहुन्छ, त्यहाँको माहौल के कसो छ? देउडा गीत संस्कृति झल्किने खालका कार्यक्रममा तपाईँले भाग लिँदै गर्दा अन्य घरबाट अथवा समुदायबाट पनि तपाईँलाई हौसला प्रदान हुन्छ?
एकदमै मेरो घरबाट, मेरो सामुदायिक त्यो उबाट होइन, मेरो उसरी ढकारी गाउँपालिकाबाट मलाई त्यस्तो यो संस्कृतिमा मलाई नराम्रो दृष्टिकोणले हेर्ने मान्छे कोही पनि छैन।
हजुर हजुर। यो संस्कृति जनाउनका लागि कमलाले राम्रो गरिरहेका छन् भन्ने चाहिँ सबैले।
मलाई बरु एकदम राम्रो राम्रो गरेको छ भन्ने सबैले मेरो प्रशंसा गरिरहेको छ।
हजुर, यसो छ कि अब गाउँघरमा खेल्ने गाइने मान्छेहरूलाई बाहिरबाटै राम्रो भने पनि कतिपयले चाहिँ अलिक सङ्कुचित सोचले हेर्ने गर्दछन् कि केही केही मान्छेहरूको,
मेरो दाजुभाइ गर्छन्। अहिले त्यस्तो मेरो बारेमा त्यस्तो कोही पनि गर्दैन। ढकारी गाउँपालिकाकै उसरीबाट
किनकि कला संस्कृति जगाउनका लागि लागिरहेका छन्, उहाँहरूलाई प्रमोट गर्नुपर्छ, उहाँहरूलाई चाहिँ संरक्षण र उहाँहरूलाई अगाडि बढाउनमा सहयोग गर्नुपर्छ भन्ने सबैको बुझाइ छ होइन त?
सबैको बुझाइ।
कहाँ कहाँ पुग्नु भएको छ यो गाउने खेल्ने सिलसिलामा?
म अन्त त भन्न सक्दैन, अब आफ्नै अछाम जिल्लाभित्र लगायत दैलेखसम्म,
हजुर, दैलेखसम्म पुग्नु भएको छ। र दैलेखमा गाइने एउटा दुलाल भएको छ नि, त्यस विषयमा केही प्रयास गर्नु भएको छ?
तर स्वर त हुँदैन अब।
कोसिस गर्नुहोस् न एउटा यो बिहानी समयमा।
ए रुख चढ्यो फेर
मुखैनो कर्णाली बग्दो रैगै पानी तिर्खा, निकै राम्रो गीत गाउनु भएको छ। विशेष त तपाईँले गीत गाउँदै गर्दा जुन खेलमा प्रस्तुत गर्दै गर्दा सबभन्दा चाहिँ स्मरणीय खेल चाहिँ कहाँ भएको थियो र कुन गीतले तपाईँले एकदम मन छोएको थियो? तपाईँको सवाल जवाब जो प्रतिद्वन्द्वी हुन्छ नि, त्यो यसो स्मरण गरौँ न कुन। अनि त्यसपछि तपाईँले त्यो गोविन्दजीसँग खेल्दै गर्दा एउटा सवाल जवाफ कुनै याद होला, भन्नुहोस् त।
अनि उहाँले के भन्नुभयो भने जुलुक्कै घाम परे बेला नजिकै आउँ भने कहिल्यै मन तर्कने हो कि गालीमा पनि खाउँ भने भन्नुभएको थियो कि
जसै हिजो कस्तो लाग्यो नाच मैले खेले हेर्नुभयो कि जान्नु कि नजान्नु?
भन्नुभएको थियो है।
है।
हजुरले के भन्नुभएको थियो?
अनि कै कै घर केही माल छ कि कम्पनी र पानी, त्यत्रो जिकिर कैको होला गालीमा माम खाने भन्नुभयो कि मैले।
त्यो कमलको दादा हुने ल हामी डाके।
कति एउटा शालीन है, यस्तो राम्रो। यसमा त एकदमै साहित्य छ नि, लयात्मक रूपमा तपाईँ एकदमै ठाउँको ठाउँ रचना गरेर त्यहाँ त थोरै मात्र मिनट सेकेन्डको अन्तर हुन्छ होइन, उहाँले तत्काल रिप्लाई गर्नुपर्ने हुन्छ।
फिल्म डिलिटहरूकै
यो कला जान्नका लागि, यो कला बुझ्नका लागि पहिल्यै चाहिँ भनौँ न लेखेर आउनुपर्छ अथवा पछि अभ्यास गरे पनि त हुन्छ होला होइन, अभ्यासै हो भने त कसरी हुँदो रहेछ यो? अरूले पनि जान्न सिक्न चाह्यो भने के गर्ने त्यसका लागि?
सिक्न जान्न चाह्यो भने अब मैले त यसो खासै यसलाई मैले त्यो घोकेर पढेर होइन होइन।
हो, त्यो त हुनै भएन नि, घोकेर पढेर त दुई चारवटा गीत मात्र याद होला।
अब जस्तै मलाई यो याद भएको कुरा, जस्तै मलाई उताबाट होइन, मेरो प्रतिस्पर्धा गर्ने मान्छे है जो भए पनि उताबाट के प्रश्न आउँछ, तर म खेल्दाखेरि मेरो ठ्याक्क त्यतिखेरै नै
हजुर, हो,
टिका बनाएको छ
आउँछ कि
आइहाल्छ।
कि टिका ल्याउँछ?
ओके, हो,
जवाब। अनि म पछि मलाई त्यस्तो मैले घोक्ने अनि
टिका बनाएको छैन?
याद राख्ने कुरा भएन।
मलाई यो मेरो स्टोरीमा पनि छैन लेख्ने, यस्तो मलाई केही पनि छैन।
हो,
तर मेरो मेमोरीमै अब आफ्नै एउटा दिमागमै
होइन होइन।
हो।
ठ्याक्क जे भन्छ त्यसकै ठ्याक्क त्यतिखेरै आउँछ।
अब सवाल जवाफ गर्दै गर्दा विशेष त अहिले समसामयिक विषयवस्तुहरूमा पनि गीत गाइन्छ होइन, देश विदेशमा भएका घटनाक्रमहरू, केही राजनीतिक सवाल जवाफ पनि गर्ने गर्दछन्। तपाईँले प्रतिस्पर्धामा कस्ता कस्ता विषयवस्तुहरूमा गीत गाइने गर्नुभएको छ र तपाईँसँग खेल्नेहरूले पनि कस्ता कस्ता गीतहरू बढी जोड्नुहुन्छ?
अब अहिलेको महल भन्दाखेरि अब जहिले नि पार्टी प्रतिनिधि पनि हुन्छ, अब एउटा माया प्रेम भन्ने एउटा त्यो पनि हुन्छ होइन।
पार्टीप्रति माया प्रेमको विषयवस्तु भइहाल्यो।
अब पार्टी प्रतिनिधि दुईवटा भयो।
हजुर
अनि हरेक हाँगाहरू जोड्दाखेरि पाटाहरू टिप्नुपर्छ।
हजुर,
अब जस्तै अब त्यसमा अब गाली विचित्र भन्ने कुरा केही हुँदैन होइन।
हो,
अब त्यस्तै सीमाहरू बोल्दै जाँदा अब त्यसभित्रका पाटाहरू के के हुन् तिनीहरूलाई समात्दै जाँदाखेरि हित परिचित भएर त्यस्तो नातामा पनि गीत भनिन्छ।
हजुर। तपाईँसँग गीत प्रस्तुत गर्दा हजुर पक्कै पनि नातागोता, विशेष त यहाँ त साली भेनासँग अलि रमाइलो भनेपछि त्यो नाता जोडिन्छ गीत गाउँदै गर्दा अथवा होइन, जस्तै प्रेमी प्रेमिका चाहिँ जस्तै यो हाम्रो देउडा दोहोरी जस्तै लोकदोहोरीमा पनि त अधिकांश गीतहरू हामीले हेर्छौँ, भिडियोहरू बनेका होइन, इन्द्रेणी जस्तै कार्यक्रमहरूमा पनि बढी जसो प्रेम प्रेमिका भएर गीत प्रस्तुत गरिन्छ रमाइलोको लागि।
साली भेना रमाइलो, त्यही हो। आउँछ।
भलै त्यो गीतमा प्रस्तुत गर्दाखेरिको मात्रै माहौललाई समेटेर नाता गाँसिन्छ होइन, त्यो अब विभिन्न माहौलमा गाइन्छ। र तपाईँसँग गीत प्रस्तुत गर्दै गर्दा कतिपय अलि उटपट्याङ खालका गीतहरू होइन, जो कि त्यस्तो शालीनता प्रस्तुत नगरेर केही डाइरेक्टली त्यो खालका अलि अपाच्य समाजमा अलि सुन्न नसकिने किसिमका पनि कतै कतैबाट गीत प्रस्तुत भए, त्यस्तो किसिमको माहौल त भएन होला, त्यस्तो त भएन।
नै मलाई त्यस्तो छैन।
र
बरु अब अहिले आउँदै कोरोना होइन, देश विदेशमा अब के कस्तो भयो होइन, यस्तो अब यो बारेमा होइन, राजनीति के भयो त्यसको बारेमा, अनि त्यो बारेमा अब आउँछ। त्यस्तो अब त्यस्तो गीत चाहिँ नराम्रो प्रतिक्रियाको गीत अहिलेसम्म आएको
आएको छैन। कोरोनाका विषयमा केही गीतहरू गाउनु भएको छ होला कतै रेडियो कार्यक्रमहरूमा, अरू कार्यक्रममा पनि कोरोनालाई चाहिँ बाट जोगिनका लागि यो गरौँ भन्ने समेटेको
छैन। अब त्यस्तै हो, न्याउले भयो। अब त्यस्तै देउडा गीतमा पनि आउँछ होइन, अब ठाडी भाकामा पनि अब देशमा यस्तो आयो भन्छ, कामाका आयो भन्छ, त्यसको सप्लिमेन्ट फर्काउँदाखेरि होइन, अब जस्तै चिनबाट आयो यस्तो भयो, देशमा यत्रो घटना भयो, अब विश्वमा यस्तो त्रासहरू भए होइन, हरेकहरू अब सचेत बन्नुपर्छ।
फर्काउँदाखेरिको त्यो कुराहरू पनि भयो। हजुर
अब यो जस्तै कोभिसिल्ड खोप आयो होइन, अर्को एउटा त्यस्तै गर्दा खोपहरू निकालेका छन् होइन, थुप्रै खोपहरू लगाऊ, यस्तो आउँछ, अब भइहाल्छ।
हो, हजुर। सवाल जवाफमा विशेष दखल तपाईँको सवाल जवाफका दोहोरी देउडामा प्रस्तुत हुने भयो, तर एकल गायन हुन्छ नि, अघि एक दुईवटा टुक्काहरू सुनाउनु भयो होइन, गाउँदै गर्दा कुनै कुनै गाउँघरमा यसो वन डाँडापाखामा गोरु चराउँदै गर्दा, बाख्रा चराउँदै गर्दा एकान्तमा भयो बेला कानमा औँला लाएर गाउने भाका के एकचोटि यसो सुन्न पाएको भए, दर्शकहरूलाई सुनाउनु पाएको भए रमाइलो पनि हुन्छ। थोरै चाहिँ यति मात्रै चाहिँ प्रस्तुत गरिदिनुहोस् न। तपाईँ उसै पनि अब गाउँ बाखामा हुर्किनु भएको, मेलापात गर्दै घाँस हिजो पनि यहाँ आउनुभन्दा अगाडि यसो वनमा बाख्रा चराउँदैछु है भन्ने खालको कुरा गर्नुभएको थियो संवादमा त्यति बेलामा। त्यति बेला कस्ता खालका गीतहरू प्रदर्शन यसो थोरै भए पनि सुनाइदिनुहोस् न समाजमा।
अब आउनु त आउँछ, अब मलाई त्यस्तो खासै स्वर आउँदैन, अब त्यो लामो गीत गाउनुपर्छ। अनि
होइन, छोटो छोटो भाका पनि त छ नि, लामै गाउनुपर्छ भन्ने त केही छैन, अलिक छिटो छिटो टर्निङ हुने खालको कुनै भाका त थुप्रै छन् नि हाम्रो गाउँठाउँमा होइन?
थुप्रै भाषा छन्। अब त्यस्तो हो, हामी लेख बेसी गाउँदाखेरि भन्नुभएको हो होइन।
हजुर हो।
एक ठाइन उहिने मायालाई रेखा लेख भैँसलिका धन एक
बस।
ठाइन उठाटौन भई सलिए छैन के किन छै वन। यस्तै यस्तै गीत गाउँछु।
एकैछिन स्टप गरेँ म।
यो गीतहरू तपाईँले आफ्नो आत्मसन्तुष्टिका लागि पनि गाउनुहुन्छ होला, आफ्नो संस्कृति जगाउनु पर्यो भन्ने उद्देश्यले पनि गाउनुहुन्छ होला होइन? अनि
हजुर हजुर,
फोटो
हजुर
त्यो हो।
एक दुई मेरो, एक दुई पक।
अब संस्कृति पनि भयो र अब पुर्खौँदेखि चलिआएको संस्कृति पनि भयो कि नै। अब जङ्गलमा जाँदाखेरि यस्तो गाई गोरु अथवा वसन्त ऋतु पनि हुन्छ, बालुवा पलाउँछ हो कि नै, कस्तो
हो
हिँड्दै ज्ञान।
रमाइलो लाग्छ।
हो
अनि त्यसमा बसेर एउटा मनोरञ्जनको लागि पनि, एउटा आफ्नो एउटा उको लागि पनि, सोखको लागि पनि हामीहरू अब हाम्रो दिदीबहिनीहरूले यसो लेखबेसीमा काम गर्दा जाँदाखेरि जस्तै गाईबस्तु चराउँदा जङ्गलको दाउरा घाँस काट्न जाँदा गीत गाउने हो।
हजुर हो हजुर हजुर। अब अहिले तपाईँले यसलाई चाहिँ अलिक व्यवसाय अथवा व्यावसायिक रूपमा कलाकार बन्न त जरुरी छ, त त्यो पाटो पनि केही जोड्न खोजिराख्नु भएको छ, किनभने अब हामीले कलाकारले पनि बाँच्नु त पर्यो, गुजारा त चलाउनु पर्यो होइन। त्यही भएर तपाईँले आफ्नो कलालाई चाहिँ बेचेर भनौँ अथवा आफूसँग भएको क्षमता प्रतिभा भनौँ न, बेचेर अथवा त्यसलाई देखाएर, सिधा भन्दाखेरि अब त्यसलाई देखाएर शुभेच्छुकहरू जो तपाईँलाई बोलाउनुहुन्छ उहाँहरूको ठाउँमा गाउँमा गएर गीत पनि गाउनुहुन्छ, उहाँहरूबाट त्यो बाबत आफ्नो पारिश्रमिक केही लिनुहुन्छ होइन, त्यो पाटो चलिराखेको छ।
देखाएर आया नै चलिरहेको छ।
त्यसका लागि अब तपाईँले यो भिडियो हेर्दै गर्दा अन्य दर्शकहरूले आगामी दिनमा तपाईँको प्रतिभा मन पराएर अथवा तपाईँलाई चाहिँ आफ्नो गाउँठाउँमा गीत प्रस्तुत गराउनका लागि बोलाउनु भयो भने तपाईँसँग कसरी चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, उहाँ तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
मेरो कन्ट्याक्ट नम्बर नै होइन, त्यही भएर कन्ट्याक्ट नम्बरमै फोनमै बोलाउनुहुन्छ।
हजुर, अहिले यहाँ दर्शकहरूलाई हामी डिस्प्लेमा देखाउन सक्छौँ।
9847 50 31 74 74।
9847 50 31 74, यसमा चाहिँ कन्ट्याक्ट गऱ्यो भने तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्न सकिन्छ र उहाँहरूले कसैले आफ्नो गाउँठाउँमा यस्तो मेला पर्व केही सांस्कृतिक कार्यक्रममा बोलाउन चाहनुभयो भने कन्ट्याक्ट गर्न सक्नुहुने भयो र तपाईँ आफ्नो प्रस्तुति त्यहाँ देखाउनुहुन्छ होइन।
कुराकानी गर्नु।
र आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित KBM online TV, Kamal Bazaar Dainik .com Facebook page, Kamal Bazaar राष्ट्रिय दैनिकको फेसबुक पेज, पर्सनल मेरो हिक्मत नेपाली जो धेरै 5000 भन्दा धेरै के अरे त्यसको फलोवर्सहरू छन् र त्यो पेज मार्फत पनि हामीले यो भिडियो तपाईँको माझमा देखाइराखेका छौँ। हामी आज दुईजना प्रतिभाशाली व्यक्तित्व कमलाजी र त्यसै गरी तुलसीजीको यो विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँका प्रतिभाहरू पनि हामीले राखिसकेका छौँ। हामी यो कुराकानीको केही अन्तिम अन्तिमतिर आइसकेका छौँ। यो बिहानीको समयमा हामी यति बेला तपाईँको माझमा प्रस्तुत भइराख्दा हामीले यो भिडियो अपलोड त केही समयपछि गर्छौँ, तर हामीले यति बेला यो फेरि चाहिँ माघ महिनाको 1 गते रेकर्ड गर्दैछौँ, जो एउटा संयोग चाहिँ जुरेको छ। कमलबजार नगरपालिका वडा नम्बर 10 घोडा श्रेणीमा चाहिँ यहाँ एउटा सामान्य सांस्कृतिक कार्यक्रम आयोजना रह्यो र त्यस परिप्रेक्षितमा भेट गर्दै गर्दा हामीले कुराकानी गरेका छौँ। अब हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै आम तपाईँका दर्शक, तपाईँका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के कुराहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ। मैले सोध्न छुट्याएको कुरा र यहाँलाई भन्न मन लागेका कुराहरू।
अब आम श्रोता दर्शकहरूलाई के भन्ने, अब त्यस्तै हो। अब तपाईँ अझै पनि मन पराइदिनु होला अथवा कस्तो लाग्छ के लाग्छ है मेरो त्यो प्रतिभाहरू, अनि तपाईँले राम्रो लाग्छ या नराम्रो लाग्छ भने पनि अब त्यस्तै त होला होइन।
हो, सुझाव सल्लाह दिनु होला होइन मान्छेहरूलाई।
सुझाव सल्लाह अब पाउन म खुसी छु, अनि राम्रो लाग्छ भने त अब त्यस्तै हो होइन, मेरो अरू केही होइन।
तपाईँसँग कुरा गर्दै गर्दा एउटा प्रश्न चाहिँ अन्तिममा गर्न चाहन्छु र केही अघि नै सोध्न पर्ने तर छुट्यो। जो मौलिक भाकाहरू त प्रस्तुत गर्नुहुन्छ अनि यो व्यावसायिक रूपमा गीत रेकर्ड गर्ने, गीत रेकर्ड गराएर बाहिर श्रोतामा आउन चाहनु भएको होला, त्यहाँसम्म पुग्न सक्नु भएको छैन होला, माध्यम नभएर होला, अथवा केही कोसिस जारी छ कि के छ के अरे गीत रेकर्ड गर्ने, बाहिर देउडा सम्बन्धी ल्याउने, जीवन्त दिने कुरालाई?
त्यस्तो अब अहिलेसम्म त्यस्तो केही छैन।
हजुर,
अब मलाई त्यस्तो अब खासै त्यति चाहना लागेन होइन पहिला।
होइन, चाहना कस्तो कि अब कोही अहिले कलाकार त नर्मल्ली सामान्य स्वर भएका व्यक्तिहरू पनि भनेर त हामीले कसैको प्रतिभालाई होच्याउनु खोजेका त होइनौँ, तर के हो भने सामान्य तपाईँको जस्तो राम्रो स्वर नभएका व्यक्तिहरू पनि त कलाकारमा आएर रेकर्ड गरेर चर्चा परिचर्चामा छन्।
अब
तर तपाईँले हिजो आजको दिनमा तपाईँ जस्तै त हुन् नि, जस्तै अब अहिले चलिरहेका कलाकारहरू रेखा जोशी अथवा पहिले डिक्रा देवी गाइनीदेखि लिएर चाँदनी मल्ल लगायत थुप्रै कलाकारहरू छन् होइन, उहाँहरूले गीतमा रेकर्ड गराएर एउटा सुदूरपश्चिममा छाप पनि छ। तपाईँ जस्तै ठाउँबाट हुर्केको व्यक्तिहरू हुनुहुन्छ, उहाँले रेखा जोशी लगायत उहाँहरू जस्तै तपाईँले पनि गीत रेकर्ड गराएर उहाँको जस्तै एउटा देश विदेशमा सम्मान हुने खालको स्टेजहरूमा जाने अथवा गीत रेकर्ड गरेर पब्लिसिटी हुने मन त होला, तर त्यो माहौल पाउनु भएको छैन। कसैले चाहिँ
त्यस्तो केही पाएको छैन, अब त्यो भएर पनि।
भयो भने आगामी दिनमा तपाईँ त्यो क्षेत्र पनि तर्फ पनि जान सक्नुहुनेछ होइन त। हुन्छ, शुभेच्छा शुभकामना दिन चाहन्छु, तपाईँको उन्नति प्रगति होस्, कलाकारिता क्षेत्रमा अझै व्यापक रूपमा चर्चामा आउन सफल हुनुहोला। हाम्रो कमल बजार मिडिया प्रणालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि।
हजुर, हस्, तपाईँसँग म छुट्टिएँ र आदरणीय दर्शक महानुभावहरू, म तपाईँको माझबाट पनि अहिलेलाई यो भिडियोबाट चाहिँ ओझेल हुन चाहन्छु। हाम्रो कमल बजार मिडिया KBM TV च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावमा पुर्याएर उहाँहरूको प्रतिभालाई सम्मान गर्नका लागि सेयर गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हवस् त, नमस्कार।